दर्शक महानुभावहरू, पर्वतमा एउटा दुःखद घटना घटेको छ। कतिले त थाहा पाइसक्नु भएको छ। त्यो घटना के भने आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेको खबर छ। त्यो पनि कारागारबाट मुक्त भएकै दिन सोमबार हिजो मात्र श्रीमान जितबहादुर विक, जो 51 वर्षका छन्, उनी कारागारमा थिए 2 महिनादेखि। उनलाई जबरजस्तीकरणी मुद्दा, वैवाहिक जबरजस्तीकरणी मुद्दामा उनी कारागारमा थिए। उनी धरौटी बुझाउन नसकेर 2 महिना अघि जिल्ला अदालत पर्वतले 50,000 रुपियाँ धरौटी उनलाई माग गरेको थियो। तर त्यो धरौटी रकम उनले बुझाउन नसकेपछि कारागार चलान भएका थिए। तर कारागार चलान भएका उनी सोमबार हिजो 50,000 रुपियाँ धरौटी बुझाएर कारागारबाट रिहा भएका थिए। तर सोही रात उनी घर पुगेर श्रीमतीको हत्या गरेका छन्। यो मोदी गाउँपालिका 6 दराकको खबर हो जुन मैले तपाईलाई सुनाइरहेको छु। यो घटना अलिकति फरक किसिमको छ। आखिर उनी किन परे त जेलमा? जितबहादुर विक 51 वर्षका र सीता विक श्रीमती 52 वर्षीया। उनी कारागार पर्नुको एउटा कारण के थियो भने उनी श्रीमती सीता विकले 2 महिना अघि यो जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक प्रहरी प्रमुख विजय यादवले दिएको सूचना हो। उहाँले भन्नुभएको थियो, धरौटी रकम 50,000 बुझाउन नसकेर जेलमा रहेका जितबहादुर विक हिजो श्रीमती सीता विकले 50,000 धरौटी तिरिदिन् र उनी जेलबाट बाहिर आएका थिए। तर उनलाई वैवाहिक जबरजस्तीकरणी मुद्दा उनै श्रीमती सीता विकले 2 महिना पहिले मुद्दा हालेकी थिइन् भनेर भनिएको छ। श्रीमतीले मुद्दा हालिन्, उनी धरौटी बुझाउन सकेनन्, कारागार चलान भए र उनै श्रीमती हिजो सोमबार आइन्, धरौटी रकम बुझाइन् र उनलाई रकम बुझाएर घर लिएर गइन् र सोही रात उनको हत्या भएको स्थिति छ प्रहरीले दिएको जानकारी अनुसार। र प्रहरीले दिएको जानकारी तपाईँ विस्तृतमा अलिकति सुन्न चाहनुहुन्छ भने हिजो 1 बजे बिहानको समयमा जिल्ला पर्वत मोदी गाउँपालिका 6 दराग बस्ने वर्ष 51 का जितबहादुर विकले आफ्नै श्रीमती वर्ष 52 की सीता विकलाई कुटपिट गरी आफ्नै घरको कोठामा भुइँमा उत्तानो सुताएको अवस्थामा टाउको र अनुहारमा चोट लागि रगत लतपटिएको अवस्थामा शिर कोटाइ राखेको अवस्थामा लास थियो र त्यो देख्ने चाहिँ उनकै बुहारी 28 वर्षकी शोभा विक रहेको पनि प्रहरीले बताएको छ। यो 2:30 बजे बुहारीले देखिन् र प्रहरी चौकी डिमुवा, जुन डिमुवामा प्रहरी चौकी छ, त्यहाँ उनले खबर गर्न साथ त्यहाँबाट प्रहरी हवलदार सोमबहादुर थापाको कमान्डमा 4 जनाको टोली घटनास्थलतर्फ खटी निज महिला, उनी महिला चाहिँ एक तले चाहिँ घर रहेछ, दुईवटा कोठा रहे भएको पक्की घरको सुत्ने कोठामा भुइँमा उत्तानो सुताएको टाउको र अनुहारमा चोट लागि रगत लतपटिएको अचेत अवस्थामा हैन शिर कोडाइराखेको स्थितिमा प्रहरीले डिमुवाको प्रहरी चौकीले उनलाई भेट्छ हैन। अचेत अवस्था भनेको छ, अहिलेसम्म मृत्यु घोषणा गरिएको छैन। राखेको फेला परेको र घाइतेलाई 3:55 बजे एम्बुलेन्समा राखी प्रदेश अस्पताल कुस्मा पर्वत पठाइएको, कुस्मा अस्पताल ल्याइएको रहेछ। र निज जितबहादुर विक हिजो मिति, अब यो मैले अहिले तपाईँलाई भनिहालेँ, कारागारबाट चाहिँ पर्वतबाट छुटेको जजक मुद्दा र घरमा चाहिँ श्रीमान श्रीमती र एक बुहारी र एक नातिनी गरी 4 जनाको परिवार रहेछ। श्रीमान श्रीमती बुहारी र नातिनी 2 महिनाको गरी 4 जना बस्ने र 3 जना छोराहरू, ठुल्ठुला छोराहरू चाहिँ रोजगारका लागि बाहिर गएको भनेर प्रहरीले जानकारी गराइरहेको छ। र त्यसलाई थप अनुसन्धान गर्नका लागि यो जिल्ला प्रहरी कार्यालय पर्वतबाट प्रहरी निरीक्षक सुदीप भण्डारीको कमान्डमा थप प्रहरी टोली अनुसन्धानमा खटिएको हामीलाई जानकारी प्राप्त भएको छ। र यो 4:48 बजे प्रदेश अस्पताल कुस्मा पर्वतले यो इमर्जेन्सी वार्डमा उनको उपचार हुन्छ सीता विकको, प्रहरीले ल्याएर त्यहाँ उपचार गराउँछ र 5:25 बजे उपचारको क्रममा जिल्ला अस्पताल डाक्टरले उनको मृत्यु घोषणा गर्छन् अथवा मृत चाहिँ घोषणा भएको सीता विकको उनीहरूले जानकारी गराउँदछन् भनेर प्रहरीले हामीलाई जानकारी गराएको छ। घटनास्थल यही नै हो। प्रहरी प्रमुख विजय यादवले दिएको जानकारी अनुसार अहिले जो हत्याका आरोपी छन् जितबहादुर विक, उनी प्रहरीको हिरासतमा रहेका छन्। उनलाई स्थानीय गाउँलेहरूले एउटा कोठामा थुनेर राखेका थिए, कतै यिनी भाग्छन् कि भनेर, र प्रहरी गएपछि उनलाई पक्राउ गरियो र अहिले अनुसन्धानमै रहेका छन्। र यो थप घटना किन यसरी घट्यो, के हो कारण भन्ने अझ खुलिसकेको त अवस्था छैन। यद्यपि उनलाई आफ्नै श्रीमतीले जबरजस्ती गर्ने मुद्दामा हालेको र आफू कारागार बस्नु परेको तुस अथवा रिस उनले त्यहाँ व्यक्त गरे कि भन्ने चाहिँ अलिकति स्थानीयहरूले त्यहाँ बताइरहेको अवस्था पनि छ। तर प्रहरीले यसको विषयमा थप अनुसन्धान भइरहेको बताएको छ। अहिले भएको यही नै हो, बाँकी थप अनुसन्धान के भइरहेको छ हामी जानकारी दिने नै छौँ। नमस्ते।